मानव शरीरको महत्वपूर्ण अङ्ग मध्ये फोक्सो पनि एक हो। मानव शरीरभित्र दुईवटा फोक्सो रहेका हुन्छन्। फोक्सोको काम हावा शरीरभित्र तान्ने, अक्सिजन भित्र लिने र अरू हावा बाहिर फाल्नु हो। पछिल्लो समय फोक्सोका बिरामीको संख्या बढ्दै गएको छ। वातावरणीय प्रदूषण र धुम्रपानको सेवनले फोक्सोमा समस्या ल्याउने चिकित्सकहरू बताउँछन्। अत्याधिक धुवाँ धुलोमा श्वास प्रश्वास हुँदा कोषहरूको असामान्य वृद्धि भएर तिनले आफ्नो चरित्रमा परिवर्तन ल्याउन थालेपछि फोक्सोको क्यान्सर हुन सक्ने चिकित्सकको भनाइ छ।
प्रदूषणले पनि असाध्यै धेरै क्यान्सरका कणहरू चाहिँ हाम्रो शरीरभित्र पुग्छ सासद्वारा हैन, हावाद्वारा, त्यसले पनि बढावा दिइराखेको हुन्छ। अब धुम्रपान गर्ने र धुम्रपान गर्नेको सङ्गतमा बस्ने हैन, वरिपरि बस्नेहरू पनि छ। अर्को चाहिँ हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि यो आगो बाल्ने ठाउँमा चाहिँ धेरै धुवाँहरू आउँछ हैन, खाना पकाउँदाखेरि अथवा दाउरा ताप्दाखेरि, आगो ताप्दा त्यसले पनि क्यान्सर हुने सम्भावना धेरै नै हुन्छ। र अब कस्तो हुन्छ भने त्यो चाहिँ हाम्रो जिनमा गएर बस्दिन्छ त्यो तत्त्वहरू, र अनि त्यो चाहिँ हाम्रो पुस्तालाई सर्ने पनि हुन्छ, त्यो कारणले पनि क्यान्सर भइराखेको हुन्छ। लङ क्यान्सरको बिरामी नहुनको लागि चाहिँ हामीले धुवाँमा चाहिँ पटक्कै बस्न भएन हैन, धुम्रपान गर्नेको छेउछाउमा पनि बस्न भएन। यो चाहिँ असाध्यै डरलाग्दो हो। धुम्रपान गर्नेलाई भन्दा अझ बढी सँगै बस्नेलाई धेरै असर गर्छ भनेर भन्ने गरिन्छ हैन। त्यसैले आफ्नो छोराछोरी, श्रीमती सबैको चाहिँ स्वास्थ्यको ख्याल गर्नु पर्यो हैन, र हामीले सकभर धुम्रपान गर्दै नगर्ने र धुवाँ के गरी आगो बाल्नु पर्यो, दाउरा बाल्नु पर्यो भने पनि त्यो धुवाँ जाने एक किसिमको त्यो तरिका बनाएको हुन्छ नि, त्यस्तो बनाएर मात्रै गर्नु पर्यो। ताप्नु त पर्यो हैन आगो, तर त्यसलाई पनि सुरक्षित तरिकाले गर्नु पर्यो र अलिकति आफ्नो खानपानमा पनि ध्यान दिनु पर्यो।
प्रशोधन गरेको र लामो समय भण्डारण गरेको खाद्य पदार्थले क्यान्सरलाई बढावा दिने भएकाले यस्ता खाद्य पदार्थ सेवन गर्न नहुने चिकित्सकले जानकारी दिएका छन्।
फोक्सोको क्यान्सर भयो भनेदेखि त्यसले चाहिँ हाम्रो फोक्सोको मांसपेशीहरूलाई क्षय गरिदिन्छ हैन, त्यसलाई बिगारिदिन्छ, खत्तम गरिदिन्छ। त्यो फेरि त्यो पलाउँदै जानको लागि त हामीलाई केही तत्त्वहरू त चाहिन्छ हैन, पौष्टिक तत्त्वहरू। त्यसको लागि चाहिँ अलिकति जनावरको प्रोटिनहरू खान पर्यो। अनि यसमा चाहिँ यो दम के अरे फोक्सोको क्यान्सर हुँदाखेरि चाहिँ अलि मोटो किसिमको माछा खानुपर्छ कि, त्यसमा ओमेगा 3 हुन्छ मोटो माछामा, त्यो फ्याटमा, अनि त्यसले चाहिँ अलि छिटो त्यो निको पार्नलाई मद्दत गर्छ हैन। अनि अर्को चाहिँ यो ग्रिन टी पनि एकदमै राम्रो भनेर अनुसन्धानले देखाएको छ। यो चाहिँ किमो जस्तै हो रे कि, त्यसले जसरी छिटो निको पार्छ नि त्यस्तै ग्रिन टी हरियो चिया खायो भनेदेखि त्यसले पनि त्यो छिटो हिलिङ गर्नलाई मद्दत गर्छ भन्ने छ। अनि त्यस्तै अब क्याल्सियमहरू पनि खानुपर्छ, दुध दहीहरू चिजहरू प्रशस्त मात्रामा खाने र अनि बदाम खाने हो हैन, अलमोन्ड, त्यस्तो चिजहरू खायो भने चाहिँ छिटो त्यो सुधार हुन्छ। खाने नहुने कुराहरूमा यो प्रशोधन गरेको खानाहरू चाहिँ खानै हुँदैन हैन। अब हामी त बारम्बार हरेक चिजमा चाहिँ यो प्रशोधन गरेको खानेकुराहरू पटक्कै नखाउँ भन्छौँ हैन। अनि फलफुलहरू पनि जुन लामो समयसम्म भण्डारण गरेर राखेको हुन्छ त्यस्तो चिजहरूमा त्यो भण्डारण गर्दाखेरि पनि हामीले केमिकल्सहरू हालेका हुन्छौँ कि त्यहाँ त्यो किराहरू नलागोस्, चाँडै नकुहियोस् भन्नको लागि त्यो संरक्षण गर्दा पनि त्यहाँ केमिकल्सहरू भएको कारणले गर्दा त्यस्तो भण्डारण गरेको चिजहरू पनि खानु हुँदैन भनेर भन्छौँ है। अब धेरै कुरा चाहिँ अब साध्य हुँदैन, काँचो चिजहरू त भण्डारण नगरी धेरै उत्पादन भएपछि मार्केटसम्म त एकैचोटि ल्याउने होइन, भण्डारण त गर्नै पर्यो होइन। अब त्योभन्दा पनि अब केमिकल्स धेरै एक्सपोज भयो, धेरै भएको चिजहरू खायो भने चाहिँ क्यान्सर हुने सम्भावना धेरै हुन्छ।
लामो समयदेखि निमोनिया भनेर उपचार गराइरहेका वा क्षयरोगको उपचार सुरु गरेर पनि निको नभएको बिरामीहरूमा फोक्सोको क्यान्सर देखिन सक्ने चिकित्सकले जानकारी दिएका छन्।
स्वास्थ्य र समृद्धिका लागि Health television.